डर पनि लागिरहेछ, सबै एकैचोटि भइरहेछ।
32 केजी घटाउनु भएको रहेछ होइन, चाहिँ शरीरबाट चलचित्रकै लागि यत्रो ठुलो चाहिँ मेहनत गर्नुभयो कि होइन, अब चाहिँ फिट हुनुपर्छ सधैँ भन्ने गर्नुभयो कि कथाले मागेर चलचित्रमै घट्नुपर्छ भनेर घट्नुभयो?
होइन, चलचित्रको लागि हो। म यो फिल्म खेल्ने भन्ने थिएन होइन। अनि दिपेन दाईले मलाई अब क्यारेक्टर भएपछि तिमीले यो फिल्म खेल्ने भए यति घटाउनु पर्छ भनेपछि मात्रै मैले घटाएँ, नत्र मेरो घटाउने त्यस्तो विचार थिएन।
स्वस्तिमाजी ढिला गर्नुभयो, किन ढिला भयो? हामी लगभग 2.5 घन्टा
फर्स्ट अफ अल सबैलाई एकदम धेरै I'm really sorry होइन। म पनि प्रमोसनबाटै आएको भर्खर एउटा इन्टरभ्यू सानो रेडियोमा इन्टरभ्यू भ्याएर आउँदाखेरि अलिक ढिलो भयो।
कस्तो लाग्दैछ तपाईँलाई होइन? तपाईँ त अलरेडी चर्चित हुनुहुन्छ होइन, इन्टरनेटमा तपाईँलाई धेरै सर्च गरिन्छ, राष्ट्रिय भाउजू पनि भन्छन् अझ होइन, चलचित्रमा आउनु भएको छ, अहिले कस्तो फिडब्याक पाउनु भएको छ, के होला जस्तो लागिरहेछ अब रिलिज पछि?
अब रिलिज पछि के होला भन्ने कुरा त मैले त्यस्तो हाइपोथेटिकल आन्सर कसरी दिनु होइन, तर अब सोफार ट्रेलरको रेस्पोन्स चाहिँ राम्रो आइरहेको छ, त्यही हेर्ने हो भने चाहिँ राम्रै हुन्छ होला होपफुली।
लभ लभ लभमा तपाईँ अभिनय गर्नुको कारण चाहिँ के के छ, के कुरा चित्त बुझ्यो?
यस्तो हो, फर्स्ट अफ अल म जहिले पनि भनिरहने कुरा के हो भन्दाखेरि मेरो लागि चाहिँ सबसे हुन्छ नि म्याटर गर्ने कुरा भनेको फिल्ममा टिम हो होइन। टिम राम्रो छ भने जस्तो स्क्रिप्ट भए पनि जस्तो स्टोरी भए पनि आउटकम राम्रो आउँछ जस्तो लाग्छ। मैले फर्स्टमा हेरेको दिपेन दाईको टिम भएर काम गर्नलाई मलाई लाइक मन लागेको होइन। नेक्स्ट कुरा स्क्रिप्ट हो, लाइक त्यो सिम्प्लिसिटी, स्क्रिप्टको सिम्प्लिसिटीले गर्दा पनि हो।
तपाईँ आफ्नै हस्बेन्डको मुभी खेल्नु भएको छैन, तर तपाईँले चाहिँ अर्को प्रडक्सनबाट खेल्नुभयो, अर्को डिरेक्टरसँग काम गर्नुभयो, यो कसरी सम्भव भयो?
हजुर हजुर,
आफ्नो घरको फिल्म नखेलेर बाहिरमा खेल्नु भएको छ, के प्रपोजै आउँदैन चाहिँ घरबाट फिल्म खेल्न?
त्यस्तो होइन। खासै अहिले हामी दुवैजना पनि आफ्नै वेमा काम गर्ने भनेर हो होइन। म मेरै वेमा काम गर्छु, उहाँ आफ्नै वेमा काम गर्नु भनेर हो। खासमा चाहिँ अहिले त्यो खासै प्लान नगरेको। अब let's see फ्युचरमा के हुन्छ।
सुरजजीको त आफ्नो अब होम प्रडक्सन भयो होइन, एउटा आरोप छ तपाईँ चाहिँ आफू हिरो बन्नलाई चाहिँ आफूले चाहिँ लगानी गर्नुभएको छ भन्ने आरोप छ बजारमा, एकदम हल्ला छ, त्यसलाई चाहिँ खण्डन गर्दाखेरि कसरी गर्नुहुन्छ?
यस्तो हो, मलाई त्यही त अघि मैले भने नि होइन, म दुब्लाउने विचार थिएन भनेर होइन। म फिल्म खेल्ने भन्ने थिएन, फिल्म खेल्ने योजना चाहिँ थियो, तर अहिले होइन, म आफ्नो पढाइ सढाइ सबै सकेपछि अनि प्रोडक्सनबाट फिल्म बनाउने भन्ने चाहिँ थियो होइन। अनि म चाहिँ ब्याक स्टेज भएर काम गर्छु होला होइन, मैले फिल्मको बारेमा अझै मैले थाहा पाउँछु होला भन्ने थियो। अनि दिपेन दाईले चाहिँ मलाई एक दिन भेट्नुभयो, अनि उहाँले भेटेपछि उसले गर्न सक्छ क्या हो भन्नुभएको थियो होइन। अनि मैले अब बच्चामा पनि धेरै फिल्महरू खेलेको थिएँ, अनि यही सुनिल सरसँग पनि एक्टिङ क्लासहरू सिकिरहेको थिएँ, यही फिल्ममा लागिरहेको थिएँ। अनि मम्मीले हुँदैन भन्नुभयो, उसले गर्न सक्दैन भन्नुभयो। अनि दिपेन दाईले अडिसन लिनुभयो, अडिसनमा पास भइसकेपछि मात्रै म सेलेक्ट भयो। लास्ट अडिसनभन्दा अगाडिको नि लास्ट मोमेन्टसम्म मम्मीले गर्न सक्दैन भन्नुभयो। त्यही भएर मैले चाहिँ मम्मीहरूको फोर्स यताउतिबाट मैले खेलेको होइन, मलाई दिपेन दाईले सेलेक्ट गरेर मात्रै मैले खेल्न पाएँ।
तपाईँको आफ्नो भूमिकाबारे प्रश्न पार्नुपर्दा
मेरो भूमिका बारेमा धेरै चाहिँ भन्न मिल्दैन होइन, एकदम सोझो केटा, आफ्नै देशमा बसेर केही गरौँ भन्ने विचार हो।
मेरो चाहिँ यो फिल्ममा चाहिँ अलमोस्ट हर्षिजन्सको जस्तो क्यारेक्टर छ होइन। एउटा क्लास 12को इक्जाम दिएर भन्न क्लास 12 सकेर बाहिर जानको लागि रेडी भएको केटी होइन, अस्ट्रेलियाको लागि ट्राई गरिरहेको, फ्युचर ओरिएन्टेड, फ्युचरको लागि अलिक सिरियस करियर ओरिएन्टेड केटीको भूमिका गरेको छु।
तपाईँले एज अ एक्ट्रेस भन्नुपर्दाखेरि चाहिँ यो लभ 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 हेर्नै पर्ने कारणहरू हुन्छ नि, यो चिजले गर्दा चाहिँ दर्शक आउनुपर्छ भन्ने चाहिँ के के छन् त्यसको?
यस्तो मैले एज एन अडियन्स यो फिल्म हेरेँ भने चाहिँ के कुरामा इन्जोय गर्छु भन्दाखेरि एकदम रियालिटी बेस्ड मुभी छ यो होइन। त्यो तडकबाट केही पनि छैन, त्यो हिरोइजम हिरो यताउता त्यस्तो केही पनि छैन। It's very simple movie. तपाईँले आफूले आफूलाई फिल्ममा रिलेट गर्न सक्नुहुन्छ कि अब हुन्छ नि जो पनि स्टेजबाट पास भएको हुन्छ या हुन्छ यङ फेजबाट आफूले आफूलाई पास गरेको हुन्छ, अरू यङ फेजमा भइरहेको यङ्स्टर्सहरूले चाहिँ सानो सानो सिनलाई लिएर होस् या सबै मुभीलाई नै लिएर आफूले आफूलाई रिलेट गर्न सक्नुहुन्छ कि त्यो कुराले चाहिँ अडियन्सहरूले मन पराउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
फिल्मको गीत सुटिङ गर्दा गोसाइकुण्डको अनुभव कस्तो रह्यो, अलिकति सेयर गर्नु।
मेरो त अहिलेसम्मको लाइफमा मैले 3 वर्षको भनौँ मुभी गरेर 2 वर्ष भयो, 2 वर्षको करियरमा सबसे गाह्रो सुटिङ नै त्यही भयो होइन। गोसाइकुण्डमै त्यहाँ पुगे र सुटिङ गर्न थालेपछि ल काम गर्न it's not easy, एक्टरहरू it's not easy भने जस्तो फिल भयो। गोसाइकुण्ड पुगेपछि चाहिँ I was literally हुन्छ नि मेरो म इमोसनली फिजिकल्ली म एकदमै त्यहाँ विक भइसकेको थिएँ, केही पनि गर्न नसक्ने, कामै गर्न नसक्ने भएको थिएँ। हामी 2-3 दिनको लागि भनेर गएको थियौँ खासमा चाहिँ गोसाइकुण्ड, तर it took like around 9 days हाम्रो सुटिङ सबै भ्याउनको लागि। एक्सट्रिम जाडो, ड्रेसेसहरू पनि त्यस्तै थियो होइन, मेरो एकदम एक्सट्रिम जाडो थियो। अनि लाइक अल्टिट्युड सिकनेसहरू यताउता भएर मेरो स्किनहरू पनि सबै ऊ भइरहेको थियो, वेयर आउट भइरहेको थियो। अनि एकदमै गाह्रो भएको थियो। म लिटरली रोइ पनि रहेको थिएँ घरमा फोन गर्दै होइन, घरमा फोन गर्थेँ अनि पछि रुन्थेँ, लाइक it's not easy भने जस्तो फिल हुन्थ्यो। अहिले चाहिँ तर काम हेर्दाखेरि रमाइलो लाग्छ।
त्यो बेला सबैभन्दा बढी मिस चाहिँ कसलाई गर्नुभयो, श्रीमानलाई गर्नुभयो या अरू कसैलाई?
मैले आफ्नो फ्यामिलीलाई नै मिस गरेँ होइन, मैले मम्मीलाई निश्चललाई मिस गरेको थिएँ धेरै।
सुरजजीको चाहिँ कस्तो रह्यो गोसाइकुण्ड अनुभव?
मेरो त रमाइलो भयो, मलाई त एकदमै रमाइलो लाग्यो। त्यो ठाउँ यदि लभ लभ लभको कारण नभए भए म जाँदिनँ पनि थिएँ होला होइन। त्यस्तो म ट्रेकिङ गर्न रुचाउने मान्छे चाहिँ होइन क्या, त्यो भएर त्यो जुन सिनहरू थियो, जुन हामीले अब गाह्रो त काम गर्नु धेरै नै गाह्रो भयो, तर त्यसको अहिले रिजल्ट राम्रो भएको छ। अनि त्यही सोच्दाखेरि त्यही अहिलेको जुन सोच्छौँ नि हामीले, अब त्यो रेगुलर बेसिसमा हामीले रियल लाइफमा गरेर हुँदैनौँ, अनि त्यही मलाई रमाइलो लाग्यो।
अब फिल्ममा जोडी कतिको जम्ला जस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
जम्ला जस्तो लाग्छ, किनकि स्क्रिप्टले जे मागेको छ हामी त्यस्तै छौँ, त्यस्तै काम गरेका छौँ हामीले, त्यही भएर राम्रो हुन्छ होला।
तपाईँले अब बाल कलाकारको रूपमा थुप्रै फिल्म पनि खेल्नुभयो, अहिले हिरो भएर खेलिरहँदाखेरि कमजोरी पक्ष केही छन् सुधार्नुपर्ने, जस्तो एक्सन अथवा होइन अभिनय विधामा होस् अथवा नृत्य विधामा होस्, तपाईँको मोटो शरीर पनि छ, घट्या भन्नुभयो अझ मोटै देखिन्छ कि?
यस्तो हो, म त्यो धेरै क्यारेक्टर एकदम दुब्लो होइन नि त, दिव्य के भन्छ मलाई के दिएको थियो भने क्यारेक्टर मोटो चाहिन्छ तर धेरै मोटो होइन, यो थियो। अनि जुन तपाईँले सिक्ने कुरा भन्नुभयो, मान्छे नमरुन्जेलसम्म नि त्यो पर्फेक्ट हुँदैन के, त्यो कहिले पनि पर्फेक्ट हुँदैन, नमरुन्जेलसम्म सिक्नुपर्छ। अहिले मैले ठुलोहरूसँग सिक्ने हो, भोलि पछि ठुलो भएपछि मैले सानोहरूसँग सिक्ने कि आफ्नोभन्दा ठुलोहरूसँग सिक्ने हो होइन। त्यही भएर त्यो सिक्नु चाहिँ मैले सबैमा पर्छ, तपाईँहरू पनि पर्छ, सबैले पर्छ। त्यो मान्छेले सिकाइ कहिले पनि सिकिँदैन भनिन्छ नि।
यही छ, सकियो। मेरो।
अन्तिममा केही भन्नुहुन्छ अडियन्सलाई? केही छ?
अब अन्त्यमा दर्शकहरूलाई अब लभ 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 वैशाख 1 गते 2074 सालमा रिलिज हुँदैछ, हेरिदिनुहोस् होला। फिल्म एकदमै सरल बनाएको छ, अनि यो फिल्म हेर्दा तपाईँहरूले कतै न कतै आफूलाई त्यो क्यारेक्टरमा चाहिँ देख्नुहुन्छ, अनि त्यही हो।
स्वस्तिमाजी केही भन्नुहुन्छ?
क्वेसन सक्यो?
क्वेसन त एउटा रमाइलो क्वेसन मैले गरिदिइहालेँ। अघि छाता ओढाएर हामीले इन्टरभ्यूको सुरुवात गऱ्यौँ। सुरजको त विवाह भएको छैन, सुरजलाई छाता उडाउन कतिको रहर छ?
केटीहरूलाई त्यो त रहर भइहाल्छ नि, हरेक पुरुषको इच्छा हुन्छ नि।
स्वस्तिमालाई छाता ओढाइरहँदा कस्तो लाग्यो? तपाईँले छाता ओढिसके मान्छे होइन, कस्तो हुँदो रहेछ?
हजुर हजुर हजुर
उहाँलाई त खुब रहर रहेछ, तपाईँले चाहिँ अब नओढाइदिए हुन्थ्यो टाइपको भयो कि के छ?
हजुर। त्यस्तो के नउडाइदियो होस् जस्तो किन फिल हुनु होइन, त्यस्तो त भएन,
रमाइलो एक्सपिरियन्स रह्यो होइन?
रमाइलो। हजुर।
अन्तिममा केही छ तपाईँको?
अन्तिममा भनेको त्यही हो, अब मुभी रिलिज हुँदैछ 1 गते, वैशाख 1 गते, अप्रिल 14मा। अब as I always been saying, एकदमै सिम्पल मुभी छ होइन, आफूले आफूले रिलेट गर्न सक्नुहुन्छ तपाईँहरूले। ट्रेलर पनि आउट भइसकेको छ, सो ट्रेलर हेरेर यदि मनपर्छ भने फिल्म हेर्न गइदिनुहोस्।
अनि 2074को केही प्लान?
लभ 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 हेर्ने
अभियसली अब फर्स्टमै वैशाख 1 गते रिलिज भनेपछि फिल्म हेर्ने नै प्लान छ अहिलेसम्म चाहिँ।
सुरजको अरू त्यो बाहेकको केही छ?
छैन मेरो, त्यही मुभी हेर्ने।
हस्, thank you.
Thank you, thank you everyone.
नमस्ते, म प्रियङ्का कार्की। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।